नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। हामी अहिले किराँत राई यायोखा धरान नगर समितिले धरानमा आयोजना गरेको साकेला सिलि प्रदर्शनीको बारेमा तयार गरेको रिपोर्ट देखाउनेछौँ। प्रकृति पूजक किराँत राईहरू यति बेला प्रकृतिको पूजा गर्दै बाली नाली राम्रो होस् भनेर कामना गरिरहेका छन्। यही कामना गर्न नै प्रकृतिमा रहेका विभिन्न चिजहरूको अभिनय गर्छन्, जसलाई हेर्दा नृत्य झैँ देखिन्छ। प्रकृतिको पूजा गर्ने शैलीसँग सम्बन्धित रहेको यही साकेला सिलि धरानमा प्रदर्शन गरिएको थियो। अबको यो बसाइमा साकेला सिलि प्रदर्शनीको रिपोर्ट प्रस्तुत गर्नेछौँ वापाज रिपोर्टमा। धरानको भानुचोक। भानुचोक यति बेला किराँत राईहरूको ढोल र झ्याम्टाको आदिम सङ्गीतले सङ्गीतमय भएको छ। भानुचोकलाई आदिम सङ्गीतमय बनाउने काम किराँत राई यायोखा धरान नगर समितिले गरेको हो। यो कार्यक्रमको नाम दिइएको थियो धरान नगर स्तरीय साकेला सिलि प्रदर्शनी कार्यक्रम 2082। त्यसैले राईहरू सिलि प्रदर्शन गर्न भानुचोक आएका हुन् आ आफ्नो वडाबाट। भानुचोकको साकेला सिलि प्रदर्शनी त छँदैछ। हामी तपाईलाई साकेला सिलि र यसमा प्रयोग हुने बाजा र धुनको बारेमा बताउने प्रयास गर्नेछौँ। साकेला शब्द किराँत राई चामलिङ समुदायले प्रयोग गर्दै आएको भाषा हो। किराँत राई बान्तावा भाषीहरूले यसलाई साकेवा भन्छन्। साकेवा वा साकेला जे शब्द प्रयोग गरे पनि सबै किराँत राई समुदायको साझा भाषा जस्तै भएको छ। साकेलाको ठ्याक्क अर्थ नभए पनि यसलाई प्रकृतिको पूजा गर्ने विधिको रूपमा स्वीकार गरिँदै आएको छ। अर्थात् साकेला भनेको प्रकृतिको पूजा हो। यो साकेला भन्ने शब्दलाई सा के ला गरेर फरक तीन वर्णमा छुट्याएर हेर्ने गरेको पनि पाइन्छ। किराँत राई चामलिङ भाषीहरूको मत अनुसार सा शब्दले साया अर्थात् शिर बुझाउँछ भने केन शब्दले कुनै चिजबाट निस्कने धुन वा ढोल झ्याम्टाको आवाजलाई बुझाउँछ र ला भन्नाले कुनै स्थान विशेष भन्ने अर्थ लाग्छ। त्यसैले साकेला शब्दलाई समग्रतामा हेर्दा कुनै स्थान विशेषलाई शिर मानेर खुसी बनाउन धुन निकाल्ने काम भन्ने अर्थ लाग्छ। हो, साकेलामा कुनै स्थान विशेष, त्यसमा पनि विशेष गरी पानी भएको ठाउँमा नछुङले ढोल र झ्याम्टाको धुनमा पूजा गर्छ। यसरी पानी भएको ठाउँमा नछुङले ढोल झ्याम्टाको धुनमा पूजा गर्नु भनेको प्रकृतिको पूजा नै हो। प्रकृतिसँग अतिवृष्टि नहोस्, बाली राम्रो होस् भनेर बल मागिन्छ। नछुङले यसरी प्रकृतिसँग बल माग्दा सिलीको प्रयोग गर्छ। नछुङले सिली प्रयोग गरेपछि किराँत राईहरूको आआफ्नो क्षेत्रमा सबैको लागि यो साकेला सिली खुला भएको मानिन्छ। माथि धेरै पटक सिली भन्ने शब्दको प्रयोग भयो। अब खुल्दुली हुन सक्छ, सिली भनेको के हो? खासमा सिली भनेको प्रकृतिको अभिनय हो। यो अभिनयमा प्रकृतिमा मानव जातिले गर्ने गतिविधि र पशुपक्षीले गर्ने गतिविधि पर्छ। पानीको मुहान भएको ठाउँमा नछुङले प्रकृतिको पूजा गर्दै जुन अभिनय गर्छ त्यो सिली हो। जस्तो कि अग्रज वा मृतकहरूको सम्मानमा मोछामा सिली। यो सिलीमा अग्रजहरू वा प्रकृतिलाई सम्मान भाव व्यक्त गरिन्छ। उदाहरणको लागि बखोमा सिलीलाई लिन सकिन्छ। बाखोमा सिली अन्तर्गत जमिनसँग जोडिएर गर्ने सबै खाले गतिविधिहरू पर्छ, जस्तो खेती किसान, यसको साथै जङ्गलमा शिकार गर्ने सिली इत्यादि। सिली प्रयोग गर्दा खुट्टा वा हात दुवैको प्रयोग हुन्छ।
सांस्कृतिक कार्यक्रममा धरान उपमहानगरपालिकालाई पनि सरिक हुने अवसर प्रदान गर्नुभएकोमा आयोजकहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। हाम्रा नगरका उपप्रमुख श्री भाइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। यसै क्रममा अतिथि।
साकेलासँगै प्रयोगमा आएको अर्को शब्द हो उभौली। खासमा उभौली शब्द खस नेपाली भाषा हो। यसको ठेट चाम्लिङ भाषा चाहिँ धिरी नाम हो। चाम्लिङ भाषामा धिरीको अर्थ ठुलो वा लामो भन्ने अर्थ लाग्छ र नामको अर्थ घाम हो। समग्रमा धिरीनाम भन्नाले ठुलो घाम वा लामो घाम भन्ने अर्थ लाग्छ। ठुलो घाम भन्नाले गर्मी भन्ने बुझ्न सकिन्छ भने लामो घाम भन्नाले लामो समय भन्ने अर्थ बुझाउँछ। यति बेला विशेष गरी माछा र चराहरू गर्मीको कारणले चिसो खोज्दै उभोतिर वा उकालो चढ्छन्। त्यसैले खस नेपालीमा उभौली भनिएको हो। किराँत राईहरूले धिरीनाम लागेको अथवा गर्मी बढेको सङ्केत कर्याङकुरुङ चरा उडेपछि थाहा पाउँछन्। यो समय मापन गर्ने किराँतीहरूको आदिम तरिका हो। यही कर्याङकुरुङ चराको सम्मानमा किराँत राईहरूले साकेलामा कङ्करा सिली पनि नाच्ने गरिन्छ। कर्याङकुरुङलाई चाम्लिङ भाषामा कङ्करा भन्ने गरिन्छ। युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा भर्खरै देखायौँ किराँत राई यायोखा नगर समिति धरानले आयोजना गरेको साकेला सिली प्रदर्शनी कार्यक्रम र यसबारेको जानकारी। यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? मलाई सुझाव दिएर सच्याउन सक्नुहुनेछ। यसको साथै यसलाई अझ राम्रो के गर्न सकिन्छ तपाईको साथ पनि खोजिरहेको छु। हेरेर साथ दिनुभएकोमा तपाईप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त, वापास कर्नरको वापास रिपोर्टबाट बिदा माग्छु। अर्को अङ्कमा अर्को रिपोर्ट लिएर आउने नै छु। केही समयसम्मको लागि तपाईबाट बिदा माग्छु। वापास रिपोर्ट, वापास पोएम र वापास टक हेर्दै रहनुहोला। आलाङ्ने।